सिए पढ्नुभन्दा अगाडि कम्तीमा तपाईँले 15-20 चोटि सोच्नुपर्छ। अब भोलि मैले सिए जोइन गरिसकेपछि यो जर्नीमा चाहिँ मलाई जतिसुकै दुःख भए पनि म सहन्छु होइन, मैले आफूले आफूलाई आइसोलेसनमा गर्छु, मैले दसैँ तिहारदेखि लिएर रमाइला ह्याप्पी बर्थडे सर्डे सबै कुरालाई भुल्छु होइन। तपाईँ इभन म फ्यामिलीसँग पनि एउटा लिमिटेड रिलेसन राख्छु। यो ड्युरिङ the पिरियडमा मैले धेरै दुःख गर्नु पऱ्यो। म त पढ्दा पढ्दा मेरो यो दुःख थियो कि यो म अब आएर फेरि म हार मान्ने मान्छे थिएन। म भोलि मैले इङ्ग्लिस ब्याकग्राउन्डमा भएको मान्छेसँग भोलि कम्पिट गर्नुपर्ने छ भने चाहिँ आज पढाएको कुरा म रटेर हुन्छ कि घोकेर हुन्छ कि राति तपाईँको होइन 2-3 घन्टा मात्रै सुतेर हुन्छ कि म घोकेर रटेरै जान्थेँ र उसँग म कम्पिट गर्थेँ।
अनि हुन्छ नि त, फेल हुँदा आफूमाथि एउटा हुन्छ नि सेल्फ डाउट हुने होइन, प्रेसराइज फिल गर्ने होइन, लाइक अब मबाट हुँदैन, अब क्विट गरिदिउँ, अरूतिर लागौँ भन्ने, अनि आफन्तहरूबाट होइन सपोर्ट नभेट्ने, ताना हान्ने, घर परिवार फ्यामिलीबाट प्रेसराइज गर्ने, यत्रो दिनदेखि के गरिरहेको भनेर होइन।
आमा बुवाका आफ्नै दुःखहरू छन् होइन, हजुरबा हजुरआमाका अरू परिवारका सबैले कुरा गर्न अनि यो भयो त्यो भयो सानो सानो कुरा पनि उनीहरूलाई ठुलो इस्यु लगाएर आउँछ। फेरि म आफ्नो ठुलो इस्युसँग यहाँ जुधिरहेको छु, त्यो कुराले अब घरको चिन्ता कसलाई हुँदैन भने कि त्यो कुरा सुन्यो भने त मेरो 2 दिन म इक्जाम भोलि पढ्न 100% पढ्न सक्दैन कि।
अहिले एसिसिए भन्ने पनि छ मार्केटमा, पास हुन सजिलो छ भन्छन् सिए भन्दा, यो सिए र एसिसिएमा के फरक छ?
ए अब यस्तो हो, अहिले यो एसिसिएको पनि टिकटकतिर भिडियो धेरै आइरहेको भएर चाहिँ होइन, अनि भाइरल छ तपाईँले भने जस्तै।
One sign equals to 1 lakh, यो के हो यसको रियालिटी?
ए यो अब टु the fact भन्नुपर्दाखेरि चाहिँ वान साइन 1 लाख भने चाहिँ यो सिए फर्टिलिटीको चाहिँ एउटा ट्रेडमार्क जस्तो बनाएको छ कि अहिले होइन, त्यो बाहेक यसको रियालिटी।